नेपाल बैंक लिमिटेडले अहिले यो नाडा रिक्रुटमेन्टमा चलिरहेको जुन नाडाको अवसर छ, यो अवसरलाई ध्यान दिएर चाहिँ अहिले नेपालको ब्याङ्किङ इन्डस्ट्रीमै जहाँसम्म लाग्छ सस्तो प्रिमियम रेटमा अटो लोन सुविधा ल्याएको छ।
हजुरहरूले चाहिँ
अहिले हामीले चाहिँ 0.49% प्रिमियम जोडेर बेस रेटमा यो अटो लोन दिइरहेछौँ। टोटलमा अहिले चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ 4.94%मा चाहिँ ग्राहकहरूले नेपाल ब्याङ्कबाट अटो लोन लिन सक्नुहुन्छ। होइन, अहिले बराबर यो सोको लागि चाहिँ अहिले इभीमा र पेट्रोलबाट चल्ने जुनसुकै गाडीहरूलाई पनि, चाहे निजी होस् त्यो अथवा त्यो व्यावसायिक प्रयोजनको होस्, त्यो चाहिँ 4.94%मै ग्राहकहरूले नेपाल ब्याङ्कबाट लिन पाउनुहुन्छ। होइन, अहिले त डेफिनेटली इभीमै छ, त्यो ग्राहकको आकर्षण इभीमै छ। धेरै ग्राहकहरूले इभीमै, धेरै इभीमा धेरै अप्सनहरू पनि छ ग्राहकहरूसँग छ। त्यसो भएर अहिले ग्राहकको इन्ट्रेस्ट नै त्यता छ र ब्याङ्कहरूले नै इभीलाई फोकस गरेर ल्याइरहनु भएको छ। तर यति हुँदाहुँदै पनि नन इभी गाडीहरू पेट्रोलहरूको पनि डिमान्ड छ अहिले चाहिँ अटो लोनमा, किनभने ग्राहकको बजेट अनुसार आफ्नो अप्सन अनुसारको भेराइटी छ नि त अहिले बजारमा, त्यही अनुसार छ। अहिले चाहिँ धेरै छ यो अटो लोनको डिमान्ड चाहिँ ब्याङ्कहरूमा ग्राहकको धेरै नै छ। त्यही भएर ब्याङ्कहरूले पनि त अब होइन प्रतिस्पर्धी भएर ब्याजदर अफर गरिरहेका छन् हरेक ब्याङ्कले। त्यसो भएर नेपाल ब्याङ्कको चाहिँ अहिले तुलनात्मक रूपमा सस्तो छ। तपाईँलाई मैले भनिहालौँ, हामी शीघ्र डिसिजन गर्छौँ, छिटो समयमा नै हामी यो कर्जा उपलब्ध गराउँछौँ। र त्यसमा अर्को भन्नुपर्ने कुरा के छ भने यो सर्भिस चार्ज छ नि, सर्भिस चार्जमा पनि हामीले डिस्काउन्ट गरेर 0.25 डिस्काउन्ट गरेर 0.50, 0.5% सर्भिस चार्जमै नेपाल ब्याङ्कबाट अटो लोन लिन पाइन्छ। अब यो एक त त्यति अटो लोनमा त्यति साह्रै नेपालको ब्याङ्किङमा अटो लोन लिनलाई त्यति गाह्रो अवस्था त अहिले पनि छैन, सहजै छ होइन, किनभने अटो लोन आफैमा अटो एउटा धितोको रूपमा रहन्छ र खास गरी ग्राहकहरूको चाहिँ यो इन्कमलाई हेरेर क्यास फ्लो हुन्छ नि, उसको चाहिँ त्यो लोनलाई तिर्न सक्ने क्षमता हेरेर अटो लोन लिने हो। जुनसुकै वर्गले अटो लोन लिइहाल्ने भन्ने कुरो पनि होइन, आफ्नो आम्दानीको स्तर हेरेर मैले तिर्न सक्छु है, मेरो कमाइको निश्चित स्रोत छ होइन, त्यो स्रोतलाई हेरेर मैले यति वर्षमा तिर्न सक्छु भनेर अटो लोन लिने हो र ग्राहकहरूले पनि त्यही हेरेर किन्नुपर्ने हुन्छ। अनि ब्याङ्कले पनि खास गरी ग्राहकहरूको आम्दानीको सही विश्लेषण गरेर अटो लोनहरू प्रवाह गर्नुपर्ने हुन्छ। नेपाल ब्याङ्कले अहिले मैले पहिलो भनिहालेँ, पहिलो कुरो ब्याजदर। अहिले हामीले नेपालको ब्याङ्किङ क्षेत्रमै हामीले सस्तो भन्छौँ, 0.49% बेस रेटमा हामीले यो लोन लगानी गरिरहेको छौँ अफरको रूपमा है। हाम्रो बेस रेट पनि सस्तै छ, त्यसो गर्दाखेरि 4.94% अत्यन्त सस्तो ब्याज हो यो। बिलो 5मा अटो लोन पाउनु भनेको it's very very cheap होइन, सस्तो छ। यो एकदमै सुनौलो अवसर हो ग्राहकको लागि। दोस्रो कुरो सर्भिस चार्जमा हामीले छुट दिइरहेको छौँ, 0.5% छुट दिइरहेको छौँ। र अर्को एडिसन अर्को के पनि छ भने आकर्षण, हामी ग्राहकलाई यो अटो सँगसँगै, अटो लोन सँगसँगै, गाडी सँगसँगै हामीले 3 लाख रुपियाँ बराबरको क्रेडिट कार्ड पनि दिन्छौँ सित्तैमा। त्यो क्रेडिट कार्ड पनि उहाँले लान पाउनुहुन्छ र हामी क्विक डिसिजन गर्छौँ, छिटो छिटो निर्णय हुन्छ, छिटो डिसिजन गर्छौँ र हामीले चाहिँ अरूभन्दा सस्तोमा दिन्छौँ भनेपछि नेपाल ब्याङ्कमा आउनुपर्ने कारण त अभियसली छ नि होइन।